Please watch GS News Pokhara.
ए बक्समा कति पाउनुहुन्छ? बामा उता त नगराइदिने उता। हजुर नमस्कार, म इमानी एग्रो पराली तल्लो बिरौटा टोल विकास संस्थाबाट हीरा नेउपाने सापकोटा बोल्दैछु।
अब कतिवटा छ म्याडम अहिले भैँसी?
अहिले माउ 22वटा छ, पाडापाडी 8वटा गर्दा 30वटा छ सर।
अहिले 30वटा भैँसी छन्। यो सुरुवातको कुरा गरौँ न, कसरी सुरुवात भयो?
हामीले 2074 साल पुस 15 गते एउटा भैँसीबाट सुरु गरेका थियौँ। गाउँबाट भैँसी लिएर आएर लोकल भैँसी, अनि त्यसबाट दुध राम्रै कट्यो, घरको युजको लागि लिएर आएको थियौँ, तर दुध राम्रै गयो। गर्दा गर्दै दुईवटा बनाइयो अनि तिनवटा बनाइयो, घरको आडमै थियो सँगै जोडिएको। अनि त्यहाँबाट थोरै पर सार्यौँ, 8-9वटा बनाएर त्यहाँ सार्यौँ। त्यहाँ फेरि 2 वर्ष गरेपछि फेरि यहाँ अहिले छ, यत्रो छ, ठिकै राम्रै हुँदै गयो।
अब भैँसी पालन भन्ने बित्तिकै घाँस दानाहरूको होइन, चोकरहरू यताउता सबै कुरा आइहाल्छ, त्यो चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
यो घाँसलाई जग्गा छ सर, यहाँ 10 रोपनी 12 रोपनी जति जग्गा छ, त्यसमा हरियो घाँस त्यो लगाइएको छ। अनि पराल बाहिरबाट आउँछ, मन घाँस पराल मिक्स गरेर खुवाइन्छ सर। ठिकै छ, सजिलै छ भन्नु पर्यो, पैसै हो।
अब कुनै बेला पर्वतबाट एउटा भैँसी ल्याएर आफ्नो लागि सुरु गरेको त्यो भैँसी अहिले आखिरमा व्यवसाय बन्न पुग्यो।
हजुर हजुर हजुर
सुरुवातमा एउटा भैँसी लिएर आउँदाखेरि यो घरमा यो भनौँ न आफूले फर्म सञ्चालन गरेर 30वटासम्म भैँसी पुग्ला भनेर सोच्नु भएको थियो?
हजुर। नै सोचेको थिइनँ सर, सरको रहर त नि मेरो थिएन। सरले बाबुले एकदम दुध र भात मात्रै खाने, अनि उसको लागि सरले लिएर आउनुभयो। गर्दा गर्दै थपिँदै गयो। म सुरुमा सर पराल पुसमा भैँसी हालिदिएँ, मक्सिरमा पराल बोक्न पर्ने। अनि मक्सिरमा पराल बोक्दाखेरि अरू सुतिसकेपछि दिनभरि भारी बाँध्थेँ सर मैले। अनि साथीहरू यताउता भएपछि अब भित्र खाना पकाउन पसेपछि मैले मात्र पराल बोक्थेँ सर, राति 8 बजे 9 बजे त्यस्तो गरेँ। अनि गर्दा गर्दै गर्दा गर्दै अहिले सब मार्केट आफै सबै आफै गरेछु, ठिकै रमाइलो लाग्छ।
अब म्याडम गाउँघरमा त्यो दुःख अलिअलि गरेर बजार झरिसकेपछि सुख सहल होइन धेरै हुन्छ नि, तर फेरि भैँसी सुरुवात गर्दाखेरि चाहिँ त्यो बेलामा होइन, त्यो एकचोटि छोडिसकेको काम फेरि गर्दाखेरि अलिअलि अप्ठ्यारो चाहिँ फिल भएको थिएन त्यो बेलामा चाहिँ।
भएको थियो सर, त्यो त आफूलाई साथीहरूसित अलि पछि परेँ जस्तो हुन्थ्यो, अप्ठ्यारो नै लाग्थ्यो। अहिले गर्दै जाँदा मैले गरेकै ठिक रहेछ, जति गऱ्यो त्यति रमाइलो हुने, कमाइ हुने, कमाइ भयो नि नभए नि सबभन्दा आफू बिजी भयो नि सर, त्यो नै।
अहिले आएर चाहिँ अब यहीँ उत्पादन भएको छ होइन, ताजा दुधहरू आफूले पनि खान पाइया छ, छिमेकीलाई खुवाउनु पाइया छ होइन। अब जुन हिजोको दिनमा थियो नि हजुरले अगाडि भन्छ अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो भनेर, अलिअलि अप्ठ्यारो पार्ने साथीहरूले पनि अहिले चाहिँ के भन्नुहुन्छ
होइन, साथीहरूले त्यस्तो त केही भन्नुहुन्थेन कि आफ्नो मनलाई अप्ठ्यारो, आफैलाई अप्ठ्यारो।
भनेपछि आफैलाई चाहिँ अरूले के भन्नुहुन्छ भन्ने चाहिँ लाग्थ्यो।
ऊ साथीहरूले त हौसला दिने, ओहो गर्नु हजुरले गर्नुभयो कति आनन्द, हामीले के गर्छौँ र भन्ने हुन्छ। तर म आफैलाई अप्ठ्यारो लाग्ने, उनीहरूसँग बस्न घुम्न त रहर लाग्छ नि त मलाई नि। ओहो यस्तो साथीहरू बसेछन्, म यता बिजी छु, घाँस काटेछु, यसो गरेछु, मार्केट हिँडेछु, साथीहरू माथिबाट हेर्छन्, आफूले प्लास्टिक ओढेर दुध लगेर राखिदिँदा थोरै मन त दुख्छ सर, के आफूलाई अप्ठ्यारो फिल लाग्छ। ओहो सहीहरू यस्ता छन्, आफूले यस्तो गर्नु पऱ्यो जस्तो त लाग्छ, तर ठिकै छ भन्नु पऱ्यो फेरि आफ्नो लागि।
बाहिरबाट आउने दुधलाई तपाईँहरूले प्रतिस्थापन गर्नुभएको छ होइन, यहीँ उत्पादन गर्नुभएको छ, उत्पादन ठुलो कुरा हो नि त होइन।
हजुर
अब धेरै मान्छेहरूले गर्छु भनेर पनि सक्दैनन्, तर तपाईँले व्यवस्थापन चाहिँ चुस्त दुरुस्त बनाउनु भएको छ।
हजुर
हामी गोठमा पनि आएर यहाँ हेऱ्यौँ, भैँसीहरू पनि होइन पानी लगाएरै नुहाइदिने, गोठ पनि एकदमै सफा, भकारो पनि एकदम सफा गरेर राखिरहनु भएको छ।
हजुर।
कसरी सम्भव हुने रहेछ?
त्यो त हामीले खै सर गरेपछि हुने रहेछ भन्ने त होला नि, थोरै फरक छ, फरक गराउँछु अर्को, ओहो देख्दा नि कति सफा हो भन्ने गराउँछु भन्ने नै छ सर। जसरी एकदम खटेर भयो भने गोठ चाहिँ सफा गर्छु सर मैले।
अब यसरी पशुपालन गरिरहँदाखेरि कहिले बजारको समस्या भयो कि भएन?
त्यस्तो छैन सर, त्यो आजसम्म ओहो दुध बिकेन के गरौँ कसो गरौँ, दुध रह्यो केही गराउन पाइएन, फालियो दुध भन्ने चाहिँ छैन।
दुध बिक्री भएन के गरौँ भन्ने चाहिँ कहिले परेन?
कहिले नै परेको छैन सर।
अब बिक्री चाहिँ कसरी आफैले बजारमा पुर्याइदिनुहुन्छ अथवा यहीँ आएर लैजाने गर्नुहुन्छ?
म आफै हो सर, बिहानै बेलुका म आफै नै खट्छु, आफैले घर घरमै हो सबै। फेरि डेरीमा मैले देखाइनँ आजसम्मै, घर घरमै, अनि अलिअलि रह्यो भने पसलमा, त्यस्तरी नै राम्रै कटिरह, ठिकै छ।
अब थोरै कुराकानी गरौँ न, सरले सुरु गरिदिइहाल्नुभयो। सरले सुरु गरिसके पछाडि सर फेरि अब भनौँ न राम्रै कन्ट्रीमा अब भिजा लायो, सर जानुपर्ने अवस्था आयो। त्यो बेलामा चाहिँ अब सर नि जाने भइसके पछाडि मैले यहाँ के गरौँ कसो गरौँ भन्ने चाहिँ त्यो भएको थिएन त्यो बेला चाहिँ।
थोरै त भएको थियो सर, त्यहाँदेखि भाइ थियो मेरो त्यतिखेर, भाइले सपोर्ट गर्दाखेरि अब सरले भाइलाई जिम्मा दिएर जानुभयो, भाइसँगै म भएँ। अनि भाइलाई रेगुलर राखेर नि भएन भनेर भाइले नि उता प्रोसेस गर्यो। जति दिन जान्छ जति दुःख पर्छ त्यति साहस र हौसला बढ्यो सर। एकदम मैले गर्नुपर्छ, रात दिन नभनेर मैले गर्नै पर्छ, सुरु गरिसकेँ मैले, यो कसरी हुन्छ, सर आउँदै धान्नै पर्छ भन्दा भन्दा यति ठुलो बनाएँ सर।
7 वर्ष पनि बितिसक्यो।
7 वर्ष नै बित्यो सर। सरले 7वटाबाट छोडेर जानुभएको, अहिले 30वटा भइसक्यो सर।
अब कतिपय मान्छेहरू त सुरु गरेकाहरूलाई पनि त्यही अन्त्य गरिदिनुहुन्छ होइन, तपाईँले त झन् बढाउँदै बढाउँदै लिएर गइरहनु भएको छ। भावी योजना चाहिँ कतिसम्म पुर्याउने लक्ष्य छ अथवा यतिलाई नै टिकाइरहन पाए हुन्थ्यो भन्ने छ?
अब सर आउनुभयो भने त बढाउने नै हो सर, नत्र यसै यसै ठिकै यही 150 लिटरसम्म दुध रेगुलरै कन्टिन्यू नै गर्नुपर्छ, त्यसभन्दा माथि अब हेरौँ। डेरी खोल्ने कि जस्तो नै छ, सर आउनुभयो भने डेरीहरू खोल्ने हो, होइन यही होइन भने यही कन्टिन्यू गर्ने अब एकछिन।
अब अहिले पछिल्लो क्रममा त धेरै फर्महरूमा समस्या आयो भन्दै धेरै फर्महरू बन्द गर्ने अवस्था पनि छ। तर यस्तो चलाउँदाखेरि के के कुरामा ध्यान दियो भने चाहिँ फर्म आफ्नै तरिकाले चल्ने रहेछ, अर्कालाई काम गराएर आफू बाहिर बसेर हेर्नु र आफैले काम गर्नुमा चाहिँ भिन्नता के हुने रहेछ?
गराउन त सर मैले नि अब अरूलाई नै गराउने हो, गराए नि थोरै अब सर बाहिर भयो भने बाहिरबाट नै ख्याल गरिदिने र अनि आफूले पनि 2-4 रुपियाँ पैसा बरु बढी दिएर हुन्छ, कसरी हुन्छ आफू खटिएर अनि उनीहरूलाई खुसी बनाएर ठिकै भयो भने।
केहीलाई रोजगारी पनि दिनुभएको छ, सँगसँगै आफू पनि लागिरहनु भएको छ।
एकदम सर, एकदम दुइटैले।
यो रोजगारी मात्रै दिएको छु भनेर बाहिरबाट बसेर मात्रै त भएन।
छैन छैन, ए काम गर्ने अब घाँस काट कहाँ हो भन्नुहुन्छ साथीहरूले, म त घाँस काट्दैछु नि भन्यो, ओहो कामदार हुनुहुन्न र भन्नुहुन्छ कि सिधै।
होइन, कामदार भयो नि, घाँस काट्यो एक आलो काट्यो भने त एक भारी पराल जोगियो नि त, दुई भारी घाँस काटियो भने त एक बोरा पराल जोगियो, एक बोरा परालको त 500 पर्यो। एक घन्टा यता बिजी भयो भने त 500 त जोगाएँ नि भन्ने भएर आफै नै खटिन्छु सर।
अहिले दुध चाहिँ कतिमा बिक्री भइरहेछ, कतिमा बिक्री बेचिरहनु भएको छ?
अहिले लिटरको 140 सर, पसलहरूमा 130मा दिन्छौँ, घर घरमा 140 छ।
दुध पुऱ्याउन चाहिँ पुगिरहेछ अथवा माग चाहिँ बढी छ?
यतिखेर माग बढी, दुध कम छ, मार्केट अलिअलि छोडिदिने, अब त्यस्तै त्यस्तै छ सर। अलिअलि नपुगे पसलहरू छोडिदिने। अनि भैँसी नै हालिराखेको छु, अहिले पनि दुईवटा भैँसी हालेको यतिखेर, अब ब्याउँदैछन् भैँसीहरू नि। अब अहिलेको उसमा 200 लिटरसम्म दुध हुन्छ होला।
अब धेरै ठाउँमा त पाडापाडी हुर्काएको पनि हामी देख्दैनौँ फर्महरूमा, तपाईँले त पाडापाडी नै हुर्काइरहनु भएको रहेछ, त्यो बारेमा नि भनिदिनुहोस् न।
हजुर। पाडापाडी एउटा हुर्काइयो सर हामीले, एउटा आफै ब्यायो, अब एउटा गाई ब्याउने छ बाछी, एउटा पाडी ब्याउने छ। अब किन्न जाँदा 2 लाख 2.5 लाख भन्नुहुन्छ, अनि दुध 10 लिटर दुध भनेर ल्यायो, 8 लिटर 9 लिटर दुध हुन्छ, आफ्नो पैसा त दिनै पर्यो। बरु हुर्काएकोले बरु दुध देला, दुई चार एक वर्षमा एउटा हुर्काइयो भने त उता म उस वर्षको 2 लाख त जोगियो नि त। जोगिँदै जाँदा दुध प्लस पोइन्ट भयो पैसा, त्यही भएर हुर्काउँदै गयौँ सर।
एकातिर आफूलाई पनि फाइदा भयो, अर्कोतिर जुन बाहिरबाटै लिएर आउने, इन्डियाबाटै भैँसी लिएर आइरहेको हुन्छ, त्यो जाने पैसा पनि जोगियो होइन, देशकै लागि जोगियो भनौँ।
जोगियो। हजुर हजुर।
अब अलिकति त भावी योजनालाई पनि थोरै जोड्नु भएको छ, अझै विस्तार गर्दै जाने भनेर। भैँसी पालनदेखि अन्यलाई पनि सोचिरहनु भएको छ कि यही भैँसी पालन र केही गाई पालनलाई जोड्ने मात्रै खोजिरहनु भएको?
भैँसी बाख्रा त भइहाल्यो सर, अलिअलि कुखुरा पनि छ। अब सर आउनुभयो भने तरकारी खेती प्लस डेरी प्लस त्यही गर्ने हो, त्यहाँभन्दा बढी त
भनेपछि तरकारी खेती र डेरी पनि जोड्दै हुनुहुन्छ।
जोड्ने। अब सर आउनुभयो भने त थोरै त प्लस पोइन्ट त गराउनु पऱ्यो फेरि, अहिले त यति छ भने सर आउनुभयो भने त्यो जोडेर अनि गर्ने।
कुखुरा कति छ अहिले?
कुखुरा अहिले त धेरै छैन सर, एकचोटि 50-60वटा थियो त्यो बेच्यौँ। अब यतिखेर अलि छेउ साइडमा आउँदाखेरि स्यालहरूको बढी डर पनि हुने, त्यही भएर कम।
भनेपछि लोकल खालको,
हजुर लोकल हो। हजुर
त्यसको नि बजारको समस्या चाहिँ छैन।
छैन, यहाँ कुखुरा त घरमै आएर लानुहुन्छ, यतिखेर छैन फेरि।
धेरै मान्छेहरूले के गर्छन् भने उत्पादन गर्यो बजार छैन बजार छैन भन्छन्। अब तपाईँ त भुक्तभोगी हुनुहुन्छ, साँच्चै बजार हामीले खोज्न नसकिया हो कि त्यो उत्पादन नगर्ने मान्छेहरूले बजार छैन भन्नुभयो? हजुरको फिल चाहिँ के भयो?
मेरो चाहिँ खोइ सर, अब दुध बिहानमा नि हामी 15-20 जनासित भेट हुन्छु म बाटोमा, तर म कसैसँग बोल्दिनँ, म आफ्नो मार्केट सर र जान्छु। म 6 बजे मार्केट सक्छु सर, मैले बिहान 5 बजे यहाँबाट हिँड्छु, तर कसैसँग बोल्दिनँ। खै राम्रै गह पुरानो गराएको हुनुहुन्छ, के छ कसो छ भन्दा ठिकै छ भन्नुहुन्छ, खुसी हुनुहुन्छ कि के छ त मैले के भन्ने सर। अब 6-7 वर्षदेखि तपाईँकैबाट भैँसीको दुध खाइरहनु भएको छ होइन, खानुभएका ग्राहकहरू एकदम हुनुहुन्छ,
होइन? त्यो निरन्तर खाइरहन सक्ने चाहिँ के कारणले उहाँहरू खाइरहनु भएको छ अथवा तपाईँको भनौँ न भैँसीकै दुध चाहिँ डिमान्ड गरिरहनु भएको छ, के लाग्छ?
एकदम खुसी लाग्छ सर त्यसमा त। खोइ अब मैले राम्रै गरेँ रहेछु भन्ने आफूलाई खुसी हुन्छ फेरि।
गुणस्तरीय दुध दिएको कारणले।
हजुर हजुर। अब मेरो यस्तो छ सर, मैले बासी बिहानको दुध बेलुका दिन नि पर्दैन सर, बेलुकाको बिहान दिन नि पर्दैन, म फ्याट नि काट्दिनँ सर, केही गर्दिनँ। गाउँघरमा चाहिँ दुहुने दिने हो, अब त्यही टाइममा पनि लैदिन्छु र राम्रै भएर खानुभएको होला भन्नु पऱ्यो नि होइन सर।
कोही कोहीले भन्नुहुन्न गाउँतिर खाए जस्तो हुन्छ तपाईँको घरबाट लिएर आएको भैँसीको दुध त भने कसैले भन्नुभएको छैन?
कसै कसैले भन्नुहुन्छ सर, त्यो नि भन्नुहुन्छ के हुने रहेछ भने यो अब असोजबाट चैत वैशाखसम्म कसैलाई केही हुन्न है, एकदम परालहरू मात्रै खाएको हुन्छ। यो जब जेठ लागेपछि अलिअलि डाँठपात हुन्छ, घाँस हरियो नयाँ काट्यो, त्यसले थोरै फरक चाहिँ ल्याउँछ। दुई चारजनाले ए दुध यस्तो भयो है भन्नुहुन्छ, पर्खिनु है म यस्तो छ है घाँसले असर गरे है भन्ने भएपछि फेरि बुझिसक्नुभयो, अब यसले यतिखेर यो हुने रहेछ, त्यही भएर यस्तो दुध आउँछ, अनि एक वर्ष बोल्न पर्दैन भन्नुहुन्छ।
भनेपछि कहिलेकाहीँ त्यो घाँसले पनि दुधमा फरक पार्छ।
घाँसले फरक पार्ने रहेछ सर, दाना र पराल मात्रै खाएपछि एकछिन घाँस डाँठले थोरै फरक चाहिँ पार्ने रहेछ कि चैत वैशाखमा चाहिँ थोरै फरक पर्छ वैशाख जेठमा।
झन् कति जति लगानी गर्नुभएको छ?
लगानी त छ होला सर लगभग, हामीले माथिबाट भत्काउने गर्ने गरियो, फेरि माथिबाट बस्न पाइएन, माथिबाट बस्न नपाउँदाखेरि 25 लाख जति त्यतिखेर यहीँ लायो, नयाँ सिर्जना गर्दा लायो, भैँसी थप्ने ओर्ने गर्दा लगभग 50-60सम्मको छ सर।
50-60 लाख चाहिँ लगानी गर्नुभयो।
लाखको लगानी छ सर।
अब यसरी लगानी गरिरहनु भएको छ सम्बन्धित निकायहरू होइन, किसानहरूलाई अगाडि बढाउनुपर्छ, के अरे उत्पादन बढाउनलाई प्रोत्साहन गर्नुपर्छ भनेर पनि यहाँ सरकारी निकायहरू पनि हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई कस्तो सपोर्ट गर्नुभएको छ अथवा कहीँबाट त्यस्तो सपोर्ट लिनुभएको चाहिँ छैन?
मैले लिगेँ होइन भन्ने कि लिगेछु भन्ने सर, खै एकचोटि मैले 1.5 लाख रुपियाँ परेको थियो सर यो तारबारको लागि। त्यसपछि केही परेको छैन। सरले कोरिया कमाउनु भएको छ, त्यत्रो घर छ गोठ छ, हजुरहरूलाई के पैसा चाहिन्छ र भन्नुहुन्छ महानगरमा जाने हो भने। अब त दुःखले भएछ कि सुखले भएछ कि ऋणले भएछ कि धनले भएछ कि यो नगरी नहुने भएर भएछ कि त्यो त थाहा छैन नि त उहाँहरूलाई। सहयोगको आश त लाग्छ तर भएको छैन, हुन्छ कुनै दिन भन्ने चाहिँ छ। एउटा महिला मान्छेले यत्रो गरेछ, यताउता छ, न्युजहरूमा मैले प्रायः जसो फेसबुकहरूमा पनि राख्छु, सरहरूले पनि देख्नुहुन्छ, महानगरबाट पनि धेरैजनाले हेर्नुहुन्छ, उहाँहरूलाई पनि थोरै हौसला चाहिँ लाग्न पर्ने हो नि त। यत्रो आइमाई मान्छेले यत्रो गरे, हामीले त्यहाँ केही गर्नुपर्छ, जानुपर्छ, हामीले हेरिदिन पर्छ त्यो ठाउँलाई भनेर भनिदिए राम्रो हुने थियो। त्यो भएन सर, हुन्छ कुनै दिन
अझै हौसला के अरे अझै साथ सपोर्ट मिल्यो भने अझै हौसला हुन्थ्यो।
हुन्थ्यो एकदम सर। ओडाबाटदेखि लिएर महानगर सबैले ओडा टोलमैबाट नि एउटा हुन्छ नि सर आश। अब हौसला गरेछु गर्न, कोहीलाई यही राम्रो पनि लाग्यो होला, कोहीलाई नराम्रो पनि लाग्यो फेरि सर। यही दुध पनि त्यो पनि हुन्छ फेरि, कहिले गरेको राम्रो मान्नुभएको छ, कहिले नराम्रो पनि मान्नुभयो होला, त्यो त आफ्नो ठाउँमा छ। तर पनि थोरै साथ सपोर्ट भइदियो भने, हौसला भइदियो भने अझै गर्दा पनि भन्ने त हुन्छ सर।
अब यो फेरि पशुमा त विभिन्न समस्याहरू पनि कहिलेकाहीँ देखिन सक्छ, त्यसको लागि कसरी गर्नुभएको छ? अब अझै प्राविधिक ज्ञान होइन को कुरा नि आउला, त्यसको बारेमा भनिदिनुहोस् न।
त्यसको लागि त सरले अलि बढी युट्युबबाटै सरले ख्याल गर्नुहुन्छ त्यो कुरा चाहिँ, उहाँबाटै आफैले औषधिहरू पठाउने, युट्युबमा के खुवाउँदा के हुन्छ, कुन भैँसीलाई के भएछ कसो भएछ, कुनलाई के औषधि खुवाउन पर्छ भनेर उहीँबाट ट्रान्सपोर्टबाटै पठाइदिनुहुन्छ। त्यो चाहिँ एउटा सरले त्यो सपोर्ट गर्नुहुन्छ मलाई।
भनेपछि सर बाहिर भए पनि उतैबाट अब सिसी क्यामेराबाट निगरानी पनि गर्ने होइन,
सिसी क्यामेराबाट निगरानी, यो भैँसीले आज उस कान ढला त्यो भैँसी बिरामी भएछ हेर त जाऊ त भनेर उहीँबाटै भनिदिनुहुन्छ सर त्यो त। अनि दाम्लो फुक्यो त्यो भैँसी, त्यो यता भयो उता भयो, किन ढिला भयो, कता छ के छ के भयो भनेर त उहीँबाटै गरिदिनुहुन्छ। र औषधिहरू दाना पराल पनि प्रायः जसो सरले पठाइदिनुहुन्छ, फोन मार्फतै गरिदिनु, उतैबाटै पठाइदिनुहुन्छ।
उतैबाट कन्ट्याक्ट गरेर पठाइदिनु।
यस्तो भयो ल है त्यहाँ पराल सकिएछ, उहीँबाट ल पराल आउँदैछ पैसा रेडी गर है भनेपछि अनि यताबाट रेडी गर्ने हो सर, त्यो सजिलो हो। जो सर यहाँ नभए पनि आधा काम चाहिँ उतैबाट एकदम त्यो त गर्नुहुन्छ, त्यो नगरे त गाह्रै पनि छ नि सर।
सहयोग चाहिँ गर्नुभयो।
फेरि मार्केट र कामदार यताउता अब त्यो मैले गरेको छु, बाहिरबाट गर्ने ठाउँमा सरले गर्नुभयो।
अब म्याडम कहिलेकाहीँ यो काम गर्ने मान्छेहरू पनि भनेको बेला नपाइने होइन, आउने केही समय गरेपछि गइहाल्ने, कहिलेकाहीँ त चुनौती हुन्छ भनेर धेरै किसानहरूले भन्नुहुन्छ कि कस्तो भोग्नु भएको छ?
त्यो भोगेछु सर। बिहान कामदार यहीँ हुन्छन्, अनि दिउँसो यताउता खाना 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 गयो, आउँदा कामदार हुँदैन। त्यो एक दुईचोटि भोगेँ सर मैले नै। तर नि फेरि धाने सर मैले एक्लै यत्रो भैँसी 9-10वटा भैँसी दुहेर यो काम सकेर मार्केट गएर आएर यिनलाई दाना पानी गरेर यहीँ सुतेर यहीँबाट उठेर फेरि मार्केट पनि गएको दिन पनि छन् सर।
भनिसकेपछि म आफै गोबर सोर्न पनि तयार हुनुपर्छ, म आफै दुहुन तयार हुनुपर्छ, म आफै कुँडो खुवाउन तयार हुनुपर्छ भन्यो भने मात्रै होइन, कोही मान्छे नभए पनि परि आउँदा चाहिँ आफूले गऱ्यो भने मात्रै सफल भइने रहेछ।
हजुर एकदम त्यो त आफै म पो गर्छु सर, फेरि यहीँ बसेर यहीँ खटिएर नखाएर रात दिन नभनेर पनि फेरि गर्छु सर। गर्दा नि गरेँ, अहिले बिचमा 2-3 महिना अलिक गाह्रै नै भयो, कामदारको समस्या भयो, म आफै खटिएर गरेँ सर।
अब यसरी मेहनत गर्दाखेरि होइन, साँच्चै विदेशमा गएर जुन मेहनत गर्छन् त्यसरी नै यहाँ मेहनत गर्दाखेरि चाहिँ आम्दानी कस्तो हुने रहेछ, अलिअलि भन्न मिल्नेसम्म भनिदिनुहोस् न।
आम्दानी भन्दा नि सर सबभन्दा कमाइ त बिजी भएको नि कमाइ नै हो अहिलेको यो उसमा होइन। र बजारमा बसेर के गरौँ कसो गरौँ, दिनभरि सुतेर दिन फाल्ने दिन छन् नि त मान्छेहरू, त्यो छैन। के गरौँ के खाऊँ, ओहो बिहान के खाऊँ बेलुका के खाऊँ भन्नु छैन सर। 2-4 रुपियाँ आफ्नो हातमा छ, लाउनु मन लागेको कुरा लाउनु पाइया। ल साथीहरूसित जाऊँ न भन्दा नि म टाइम निकालेर जान्छु सर। साथीहरूसँग भेट्ने हुन्छु, घुम्न नि घुम्छु, बस्दा नि बस्छु, आफ्नो काम नि गर्छु। महिना मर्दा हुन्छ सर, आफूलाई आफू खुसी चाहिँ छु, त्यही हो।
40-50 हजारको जागिर खोज्न अन्त चाहिँ जानु पर्दैन।
बढी नै छ सर, दुःख अनुसार छ। जे होस् आफूलाई नभइकन त यति किन खटिन्थ्यो र अहिले पहिला त थिएन सर, अब आजभन्दा भोलि भोलिभन्दा पर्सि राम्रै राम्रै हुँदै गएछ, अझै हुन्छ भन्ने भएर नि अझै एकदम काम गर्न हौसला लाग्छ कि यो महिना त्यति भयो।
अब कतिपय भनौँ न, अब यहीँ खाडी मुलुकतिर 20-30 हजारको लागि पनि युवाहरू विदेश पलायन हुनुपर्ने अवस्था छ, स्वदेशमा केही भएन भन्ने युवाहरू पनि केही हुनुहुन्छ होइन। साँच्चै भनिदिनुहोस् न, यसरी नै कृषि गऱ्यो भने चाहिँ 20-30 हजारको लागि त्यही खाडी मुलुक जानुपर्ने अवस्था हजुरले देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो त सबभन्दा खट्नै पर्छ सर। अब भएन के अरे छोडिदिउँ भने अब हामीले माथि नै छोडिदिनु पर्थ्यो सर। आजै उठ भोलि उठ भनेर प्लास्टिकको टाट लाछ सर, यहाँ फर्म बनाउँदैछु, माथि प्लास्टिकको टाट लाख, एक दुई दिनमा दिन सारेर भैँसी सार्दैछौँ। तर ए किन भैँसी सारिनस्, प्लास्टिक किन निकालिनस् भैँसी भन्दा नि त्यो पनि सहँदा त सर ओहो छोडिदिए भए नि हुने थियो नि त भन्ने त थियो नि त सर।
कहिलेकाहीँ फेरि कस्तो भने अब लिएर गएर एक ठाउँमा गोठहरू बनायो होइन, त्यसपछि स्थापित भएको फर्म हुन्छ, त्यहाँबाट फेरि नजिक नजिक घरहरू बन्छन् होइन, त्यसपछि फेरि त्यो घरहरूलाई डिस्टर्ब भयो भनेर फर्महरू विस्थापित गर्नुपर्छ।
हजुर हजुर हजुर। विस्थापित मैले नै गरिसकेँ सर एक ठाउँबाट, थोरै समस्यै भएरै त्यहाँबाट नै गरेँ। त्यहाँबाट गर्नु नै मेरो एकदम साहस हौसला बढ्नुभयो के।
त्यहाँ चाहिँ घाँस लगाउनलाई ठाउँ पनि थिएन।
घाँस लगाउने ठाउँ नि थिएन, केही थिएन, थोरै दुई चारजना मान्छे हुनुभयो भने अब मलाई के भन्नुभएछ भन्ने जस्तो एकदम डर के आफूलाई भित्रैबाट त्यस्तो एकदम टर्चर भयो जस्तो कि आफ्नो मनलाई त्यस्तो भयो। अनि ठिकै छ, म होइन अब मैले गर्नै पर्छ, झन् मलाई एकदम साहस हौसला निकालेर मैले गर्छु।
कहिलेकाहीँ चाहिँ कसैले विरोध गरिदिँदा पनि होइन, अर्थ त्यहाँ अप्ठ्यारो भयो भनेर गुनासोहरू गरिदिँदा पनि आफूलाई पनि फेरि फाइदै हुने रहेछ।
हजुर अघि बढ्ने मलाई फाइदा भयो भन्छु म त। अब ठिकै होइन, फेरि यहाँ त्यस्तो नभओस् होइन, त्यो नभओस्, 2-4 वर्ष हुँदा नि हुन्न सर। यहाँ थोरै थोरै साइडमै छौँ, अब 2-4 वर्ष कटाइसकियो, त्यसपछि त एउटा अब त छोराछोरी बढिसक्यो, सर नि आउनुहुन्छ, एउटा आँट हुन्छ नि त, सर घरमा आउनुहुन्न, राति इन्डियाबाट भैँसी लिएर आएर 12 बजे भैँसी झारेछु सर, ल रातारात कतिवटा भैँसी ल्याइछ यसले भनेर टन्न मान्छे बिहान 12 बजे गोठाभरि हुनुभएको, मलाई निकाल्नलाई भैँसी थप्न नदिनलाई सर। त्यस्ता दिन ओहो भनेर म निस्किनै डर लाग्थ्यो सर घरबाट। अहिले चाहिँ त्यो चाहिँ छैन, त्यही खुसी छ।
अहिले चाहिँ आनन्द छ हिजोको विगत सम्झिँदा पनि। अब विगत भन्दा नि अहिले वर्तमानलाई अहिले के छ भन्दाखेरि अहिले
हजुर वर्तमानमा ठिक छु सर। अब जे छ सरले पनि यताउता गाह्रो हुन्छ, गाह्रो भएपछि अनि ओहो त्यस्तो गाह्रो भयो म आउँछु किन आऊ भन्दिनौ भन्नुहुन्छ होइन। ठिकै छ नि त, धान हजुर आएर नि यहाँ पल्मसमेट केही हुने होइन, काम यही हो, बढाउने नबढाएपछि एकछिन बढाउने नि होइन, बस्नुहोस् एकछिन म गर्छु भन्छु। आउन चाहिँ खोजिराख्नुहुन्छ, त दुःख हुँदा आउँछु भन्नुहुन्छ। अनि म आफैले आउन दिएन सर, यहाँ आएर के छ र उयो गर्नु, मलाई ठिक छ, हजुर आएर अहिले ठिक छैन, धान यत्रो 6-7 वर्ष त धानै 1-2 वर्ष नातिनु न भनेर म आफैले रोकेछु सर। सरलाई नै
अब हामी कार्यक्रम निकै अन्तिम चरणमा नि आइपुगेका छौँ। यति बेला हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ?
गरे हुन्छ, साहस आँट निकाल्नुपर्छ। महिलाले नि केही गर्छन्, पुरुषले मात्रै गरेर हुन्छ भन्ने चाहिँ छैन, महिलाले नि केही गर्नुपर्छ। विदेश छन्, मेरो नि सर कोरिया हुनुहुन्छ नि त, मलाई नि त बसेर खान त पुग्छ, साथीहरूसित डुल्न पुग्छ, घुम्न पुग्छ, बस्न पुग्छ नि त। तर नि मैले केही गर्नुपर्छ, गरेछु गर्छु भनेर आँट निकालेपछि हुन्छ गर्नु, बसेर मात्रै ठुलो भइँदैन, सानो ठुलो यही ठुलै गर्नुपर्छ, फर्मै गर्नुपर्छ भन्नु छैन, सानो ठुलो काम गर्नु, केही गर्नु गरे हुन्छ भन्छु। के भन्नु नि सर,
हुन्छ म्याडम, यो समय र संवादको लागि, तपाईँको यो साहसको लागि पनि धेरै धेरै धन्यवाद छ। जुन विभिन्न अप्ठ्यारोहरू पर्दा नि तपाईँ सङ्घर्ष गर्नुभयो, आज सफल महिला उद्यमीको रूपमा विशेष गरेर पशुपालनको क्षेत्रमा आफूलाई चिनाउन सफल हुनुभएको छ। अझै सफलताको धेरै धेरै शुभकामना छ। फेरि पनि तपाईँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ म्याडम।
धन्यवाद, नमस्कार भन्छु सब।